नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म Sandeep Singh, BBS third year financial म्यानेजमेन्टको capsule सिरिजमा तपाईँलाई स्वागत छ। आज डे 2। बेसिकली क्याप्सुल सिरिजमा हामीहरूले थ्योरी पोर्सनलाई एनालाइसिस गर्ने र तपाईँलाई सजिलो तरिकाले बुझाउने प्रयास हामीले गरिरहेका छौँ र यो सँगसँगै हामीले जति पनि फर्मुलाहरू छ फर्मुलाको पनि कन्सेप्ट बुझ्ने हामीले यहाँ कोसिस गर्छौँ। आज हामीले lesson 1 introduction to financial management अर्थात् वित्तीय व्यवस्थापन परिचय भन्ने लेसन लिएर आएका छौँ र हिजोको भिडियोमा हामीहरूले concept of financial management, importance of financial management र फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट पढिसकेका छौँ र आजको यस भिडियोमा हामीहरूले गोल अफ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत प्रोफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन पढ्नेछौँ र यसको मेजर डिफ्रेन्सेसहरू के के हो त्यसलाई पनि हाइलाइट गर्नेछौँ। यो सँगसँगै function of finance, finance in the organization structure र एज अ बोनस तपाईँहरूले करियर इन फाइनेन्सियल म्यानेजमेन्टको बारेमा पनि जान्न पाउनुहुनेछ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ थोरै तपाईँलाई मैले के इन्फर्मेसन दिन चाहेँ भन्दाखेरि जति पनि नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूको लागि हो यो चाहिँ। प्लिज तपाईँहरू चाहिँ हामीहरूको फेसबुक ग्रुप छ, ग्रुपमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ, किन भनेपछि हामीहरूले त्यस ग्रुपमा चाहिँ डिस्कसन, फिडब्याक सेसनहरू रन गरिरहेका हुन्छौँ जसले तपाईँलाई हेल्पफुल हुन्छ। र यस भिडियोको तपाईँले पिडिएफ फाइल गुगल ड्राइभबाट पाउन सक्नुहुन्छ। फेसबुक ग्रुपमा जोइन हुन र पिडिएफ फाइल डाउनलोड गर्नको लागि तल मैले लिङ्क दिइदिएको छु डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ र यसका साथसाथै तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। र आजको भिडियो स्टार्ट गरौँ। र goal of financial management, goal of financial म्यानेजमेन्टमा हामीले दुईवटा कुरा हेरिरहेका छौँ। Effective procurement and effective use of finance lead to the utilization of finance. हामीले राम्रोसँग पैसा कलेक्ट गर्न सक्यौँ र त्यसलाई राम्रो ठाउँमा लगाउन सक्यौँ भनेपछि अल्टिमेटली के देखिन्छ भन्दा रिसोर्सको इफेक्टिभ युटिलाइजेसन देखिन्छ। र यस कुरालाई मध्यनजर गर्दै फाइनेन्सको दुईवटा गोल हामीले हेर्न सक्छौँ, अर्थात् दुईवटा मोडल हेर्न सक्छौँ। एउटा रहेको छ प्रोफिट म्याक्सिमाइजेसन र अर्को रहेको छ वेल्थ म्याक्सिमाइजेसन। सुरुमा प्रोफिट म्याक्सिमाइजेसनको कुरा गरौँ। नाफा अधिकतम पार्ने उद्देश्य पनि हामीले भन्न सक्छौँ। प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ अनुसार कुनै पनि अर्गनाइजेसन अब्जेक्टिभ भनेको प्रोफिटलाई म्याक्सिमाइज गर्नु नै बुझिन्छ, किनभने कुनै पनि व्यवसायको सफलता अथवा असफलताको मेजरमेन्ट गर्ने एउटा मुख्य फ्याक्टर भनेको के हो भन्दाखेरि प्रोफिट हो। प्रोफिटलाई इन्क्रिज गर्न सकिएमा इन्भेस्टरलाई बढी रिटर्न दिन सकिन्छ, स्टाफलाई बढी सुविधा दिन सकिन्छ र सरकारलाई बढी कर अथवा ट्याक्स तिर्न सकिन्छ। बिजनेसको ग्रोथ र एक्सपेन्सनको लागि पनि हामीलाई धेरैभन्दा धेरै प्रोफिट कमाउनु जरुरी छ। कम प्रोफिट कमाउने फर्मको तुलनामा बढी प्रोफिट कमाउने फर्मको प्रोफाइल के मानिन्छ, राम्रो मानिएको छ। त्यसैले प्रोफिटलाई म्याक्सिमम गर्नुपर्ने मोडल अनुसार कुनै पनि फाइनेन्सियल म्यानेजरले प्रोजेक्ट छनौट गर्दा म्याक्सिमम प्रोफिट दिने प्रोजेक्टलाई मात्रै चुज गर्नुपर्छ। लसमा जाने खालको प्रोजेक्ट अथवा कम नाफा दिने खालको प्रोजेक्टलाई चुज गर्नु हुँदैन। प्रोफिट म्याक्सिमाइजेसन मोडललाई उपयुक्त मोडलको रूपमा पहिलेदेखि नै क्लासिकल पिरियडदेखि नै के मानिएको छ, एउटा one of the best model मानिएको छ। र आजको दिनमा पनि अल्टिमेटली कुनै पनि एउटा बिजनेस फर्मको ब्याक एन्डको अब्जेक्टिभ भनेको त प्रोफिट कमाउनु नै हुन्छ। प्रोफिट नकमाइकन कुनै पनि अर्गनाइजेसन रन नहुन सक्ने हुनाले यस मोडल अनुसार एडमिनिस्ट्रेसनको मेन फोकस भनेको प्रोफिटलाई मात्रै हुन्छ र कसरी पैसा डबल बनाउन सकिन्छ, कसरी पैसा धेरैभन्दा धेरै कमाउन सकिन्छ भन्ने हो। थोरै लगानी गरेर धेरैभन्दा धेरै प्रोफिट खोज्नु फर्मको लागि राम्रो भए तापनि सामाजिक दायित्वको हिसाबले र आजको करेन्ट सिनेरियोमा हेर्ने भनेपछि यस मोडलका आफ्नै केही एडभान्टेज र केही डिसएडभान्टेजहरू छन्। सुरुमा त यस मोडलको फेभरेबल पोइन्टहरू कुरा गरौँ। कुनै पनि बिजनेस अर्गनाइजेसनको मेन मोटिभ भनेको प्रोफिट कमाउनु हो, त्यसैले यो मोडललाई जुनसुकै बिजनेस फर्मले पनि स्वागत गर्छ। त्यसै गरेर दोस्रो पोइन्ट रहेको छ profit is a parameter of business operation. कम्पनीको एफिसियन्सी अथवा अपरेसन क्यापेसिटी प्रोफिटबाट मेजर गर्न सकिन्छ। त्यस्तै गरेर if we have profit होइन, प्रोफिट भएको खण्डमा चाहिँ कुनै पनि फर्मले आफ्नो रिस्कहरूलाई मिनिमाइज गर्न सक्छ र profit is a main source of finance. र कुनै पनि ठाउँमा लगानी गर्नु पर्यो, फाइनेन्सिङ गर्नु पर्यो वा अथवा कुनै पनि एक्सपान्सनको काम गर्नु पर्यो भने हामीलाई प्रोफिट आवश्यकता हुन्छ र प्रोफिट भनेको के हो, मेन सोर्स अफ फाइनेन्स हो। र finally profitability meet the social needs. र जबसम्म हामीले प्रोफिट कमाउँदैनौँ तबसम्म हामीले इन्भेस्टरको लागि हाई रिटर्न दिन सक्दैनौँ, स्टाफहरूलाई राम्रो फेसिलिटी दिन सक्दैनौँ र गभर्मेन्टलाई हाई ट्याक्स पे गर्न सक्दैनौँ। त्यसैले प्रोफिट म्याक्सिमाइजेसन मोडललाई वान अफ the first र one of the most popular मोडलको रूपमा हामी ट्रिट गर्न सक्छौँ। र केही ड्रब्याक्सहरू हामीले डिस्कस गर्नेछौँ। र सुरुमा रहेको चाहिँ it is vague. भेग भन्ने बित्तिकै यो मोडल क्लियरै छैन कि यो मोडल चाहिँ बनाइयो तर यो मोडलमा चाहिँ जुन प्रोफिट भन्ने वर्ड छ त्यसको मिनिङ चाहिँ क्लियरली डिफाइन गरेको छैन। विभिन्न अर्थशास्त्रीहरूले, विभिन्न फाइनेन्सिस्टहरूले के भन्छन् भन्दाखेरि यो प्रोफिट भन्ने शब्दको मिनिङ एक्चुअलमा के हो त, त्यो चाहिँ एम्बिग्युस नै रहेको मानिन्छ। प्रत्येक अर्गनाइजेसनमा सबैले आफ्नै मिनिङ लगाइरहेका छन् यो प्रोफिटको। आखिर प्रोफिट भनेको के हो त? नेट प्रोफिट हो कि ग्रस प्रोफिट हो कि एडमिनिस्ट्रेटिभ प्रोफिट हो कि यो सर्ट टर्म प्रोफिट हो, लङ टर्म प्रोफिट हो होइन। त्यस्तै गरेर प्रोफिट बिफोर ट्याक्स हो कि प्रोफिट पर सेयर हो, टोटल प्रोफिट हो, यस्तो कुराहरूको चाहिँ क्लियरली डिफाइन गरिएको छैन, जसले गर्दाखेरि यो मोडललाई के बनाउँछ एकदम भेग, अर्थ लगाउनै गाह्रो।
अर्थात् अस्पष्ट बनाउँछ होइन, धमिलो बनाउँछ यो मोडलले। यसको एउटा one of the major ड्रब्याकको रूपमा लिन सक्छौँ, the profit maximization model is not clear अथवा it is vague भनेर। त्यसै गरेर दुई नम्बरमा रहेको छ टाइम भ्यालु अफ मनी। र यो मोडलले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन। एकोर्डिङ टु फाइनेन्स हामीहरूलाई थाहा छ आजको 1 रुपियाँ भोलिको दिनमा गएर त्यसको मूल्य 1 रुपियाँभन्दा बढी भएर जान्छ। सपोज मैले इक्जाम्पल दिएँ तपाईँलाई, तपाईँले आज एउटा पेन 10 रुपियाँमा किनिराख्नु भएको छ भनेपछि भोलिको दिनमा त्यसको प्राइस बढ्न सक्छ, due to inflation and other फ्याक्टरले गर्दाखेरि त्यसको प्राइस बढिरहेको छ। तर यस मोडलले चाहिँ आजको 1 रुपियाँ भोलि गएर पनि एकै रुपियाँ हुन्छ। यसले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन। सिन्स रिटर्न, अर्को शब्दमा भन्नुपर्दा सिन्स रिटर्न चाहिँ फ्युचरमा पाउँछौँ तर लगानी चाहिँ आजको दिन गर्छौँ हामीहरूले भनेपछि हामीले पाउने रिटर्न चाहिँ केही न केही हदसम्म बढी हुनैपर्छ आजको इन्भेस्टमेन्टभन्दा, नत्र हामीले किन लगानी गर्नु पऱ्यो र? आज 1 रुपियाँ लगानी गरेर भोलिको दिनमा 1 रुपियाँ मात्रै पाउने भएपछि कसैले लगानी गर्छ त? गर्दैन। त्यसैले एउटा इक्जाम्पल मैले तपाईँलाई दिएको छु, period 1, period 2, period 3, period 4 भनेर। र पिरियड 1मा 10,000, पिरियड 2मा 15,000, पिरियड 3मा 20,000 गरेर 35,000 लगानी गरिएको छ। र भोलिको दिनमा हाम्रो कमाइ भनेको 35,000 मात्रै हुने हो भनेपछि हामीले यस्तो ठाउँमा लगानी गर्दैनौँ। सिन्स यसले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेको छैन, त्यसैले यो यसको one of the major drawback। र तेस्रो नम्बर रहेको छ it ignore risk. Since time value of मनीको कुरा आइसकेको छ र टाइम भ्यालु मनी सँगसँगै यसमा रिटर्नको कुरा आउँछ, रिटर्नको कुरा जहाँ आउँछ रिस्कको कुरा पनि गर्छौँ। र प्रफिट म्याक्सिमाइजेसन मोडललाई चाहिँ आफ्नो प्रफिटसँग मात्रै मतलब हुन्छ र यसले चाहिँ फाइनल जसमा फाइनल्ली हामीलाई प्रफिट बढी छ त्यस ठाउँमा मात्र लगानी गर्न खोजिरहेको छ, जसले गर्दा सर्ट टर्ममा हामीलाई प्रफिट भए तापनि कम्पनीलाई लङ टर्ममा गएर के हुनसक्छ, एकदमै ठुलो नोक्सान बेहोर्नु पर्ने हुनसक्छ। रिस्क भन्ने बित्तिकै इन्टरनल मात्रै नभएर एक्सटर्नल अथवा प्रोडक्सन फ्याक्टरलाई एफेक्ट गर्ने तत्त्व मान्छौँ। दुईवटा फर्म छ, दुईवटा फर्मको अर्निङ बराबरै छ मानौँ। सपोज अर्निङ चाहिँ बराबर छ तर एउटा अर्गनाइजेसनको अर्निङ चाहिँ एकदमै फ्लक्चुएट भइरहेको छ ओभर the अर्को फर्मको चाहिँ त्यति फ्लक्चुएट भएको देखिन्न भनेपछि जुनमा फ्लक्चुएट भएको छैन अर्निङमा त्यो फर्म चाहिँ बढी सेफ छ। तर ड्यु टु हामीहरूले एकदम प्रफिटलाई मात्रै फोकस भएकाले गर्दाखेरि कहिलेकाहीँ हामीहरूले रङ प्रोजेक्टलाई चुज गर्छौँ, जसले गर्दाखेरि त्यसले चाहिँ रिस्क निम्त्याउँछ। र दोस्रो मोडल रहेको छ हाम्रो वेल्थ म्याक्सिमाइजेसन। र यो अहिलेको परिस्थितिमा one of the most important मोडलको रूपमा हामीले हेर्न सक्छौँ। वेल्थ म्याक्सिमाइजेसन मोडलले सिम्पली के भन्छ भन्दाखेरि सेयर होल्डरको वेल्थ कसरी बढाउन सकिन्छ भन्ने कुरामा फोकस रहेको हुन्छ। यो दुईवटा वर्ड मिले बनेको छ, वेल्थ र म्याक्सिमाइजेसन। र वेल्थ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, net present value, net present भ्यालुमा value भन्ने बुझ्नु। र यो नेट प्रेजेन्ट भ्यालुलाई कसरी इन्क्रिज गर्न सकिन्छ भन्नु नै हो। र वेल्थ म्याक्सिमाइजेसनलाई हामीले भ्यालु म्याक्सिमाइजेसन अथवा नेट प्रेजेन्ट वर्थ म्याक्सिमाइजेसन पनि भन्छौँ। According to Weston and the Brigham अनुसार चाहिँ shareholder wealth maximum is the appropriate goal of the management decision. Consider the risk and timing associated with the expected earning per share in order to maximize the price of the common stock भनेर भन्छौँ। यो चाहिँ वेस्टन एन्ड ब्रिगम जुन चाहिँ हामीहरूको यो बुक छ, बेसिक बुक लेख्ने राइटरहरूको भनाइअनुसार चाहिँ हामीहरूको वेल्थ म्याक्सिमाइजेसन भनेको shareholder wealth maximization is the appropriate goal for the management decision considering the risk and timing associated with the expected earning per share in order to maximize the price of the firm common stock भन्छौँ। अर्थात् सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसन भनेको वान अफ the important गोलको रूपमा लिन सक्छौँ, जसले चाहिँ रिस्क र टाइमलाई चाहिँ ख्याल गर्छ, जुन चाहिँ हाम्रो योभन्दा अगाडिको प्रफिट म्याक्सिमाइजेसनले गरेको थिएन। र प्रत्येक पर सेयरमा चाहिँ हामीले कति प्रफिट कमाइरहेछौँ अथवा कति भ्यालु एडिसन गरिरहेछौँ त्यो कुरालाई जनाउँछ। र नुमेरिकल्ली पनि यो कुरालाई हामीले देखाउन सक्छौँ। नेट प्रेजेन्ट भ्यालु बराबर cash flow first year by 1 plus के को power 1 plus cash flow second year by 1 plus के को पावर 2 र गर्दै अन्तिमसँग क्यास फ्लो एन इयरसम्म 1 प्लस के को power n minus initial investment गऱ्यौँ भनेपछि हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँछ। र हामीले लगानी गर्दाखेरि जहिले पनि नेट प्रेजेन्ट भ्यालु हाई आउने खालको प्रोजेक्टमा लगानी गर्छौँ। यही नै थियो। र बिजनेस फर्मले चाहिँ आफ्नो वेल्थ म्याक्सिमाइजेसन दुई तरिकाले गर्न सक्छ। एउटा त हामीहरूको मार्केट प्राइसको भ्यालु इन्क्रिज गरेर गर्न सक्छ भनेपछि अर्को चाहिँ हामीहरूले पोजिटिभ एनपी आउने खालका प्रोजेक्टहरूमा जसमा बढी पोजिटिभ एनपिभी आउँछ अर्थात् जसमा हाइएस्ट प्रफिट भएको हुन्छ त्यस्तो खालको प्रोजेक्टहरूलाई हामीले लिन्छौँ। र यसको फेभरेबल र अनफेभरेबल पोइन्ट अथवा एडभान्टेज डिसएडभान्टेजको कुरा पनि गर्छु मैले। सिन्स यो अब्जेक्टिभ चाहिँ एकदम क्लियर छ र यसले के काम गर्नुपर्ने छ भन्ने कुरा थाहा छ, त्यो भनेको भ्यालु अथवा वेल्थ कसरी इन्क्रिज गर्नुपर्छ भन्ने कुरामा फोकस रहन्छ। भ्यालु र कस्ट एसोसिएटेड डाइरेक्टली लिङ्क गरेर हामीले हेर्न सक्छौँ कम्पनीमा कति कस्ट लागिरहेको छ र कुन कुराबाट हामीलाई कति भ्यालु जेनेरेट गरिरहेको छ हामीले डिटेलमा स्टडी गर्न पाउँछौँ। र जुन ठाउँबाट हामीहरूलाई चाहिँ भ्यालु एडिसन भइरहेको छ त्यस्तो कुरामा चाहिँ हामीले फोकस गर्ने गरेका छौँ। Wealth maximization consider both Time and risk of the business. Obviously wealth maximization मोडलले चाहिँ बोथ टाइम र रिस्कलाई एसोसिएट गरेरै काम गर्छ र वेल्थ म्याक्सिमाइजेसनले इफिसियन्ट एलोकेसन अफ रिसोर्स पनि गरिरहेको हुन्छ, जसले गर्दाखेरि economic interest of the society. Since यस मोडलले चाहिँ प्रफिटलाई मात्रै नहेरेर वेल्थलाई चाहिँ भ्यालुलाई कसरी एड गर्न सकिन्छ भन्ने कुरा गरेको हुनाले चाहिँ कस्टमर पनि बेनिफिट हुन्छन् र सोसाइटी पनि बेनिफिट हुन्छन्, किनभने यसले चाहिँ धेरैभन्दा धेरै प्रफिट लिन खोज्दैन, इन्स्टेड क्वान्टिटीको ठाउँमा क्वालिटी प्रोडक्ट प्रोभाइड गर्न खोज्छ, जसले गर्दाखेरि इकोनोमिक इन्ट्रेस्ट अफ सोसाइटी पनि के गरेर जान्छ, बढेर जान्छ। ड्रब्याकहरू पनि छ। हामीले चाहिँ वेल्थ म्याक्सिमाइजेसन भने तापनि एट the end यसले पनि हामीले देख्यौँ कुनै पनि प्रोजेक्ट चुज गर्दाखेरि यसले पनि प्रफिट जसमा सबैभन्दा बढी छ त्यस्तो खालकोमा प्रफिटमा मात्रै लगानी गर्ने, भ्यालु एडेड हुने खालको प्रोजेक्टमा लगानी गर्ने भन्छौँ हामीहरूले, तर प्रफिट जसमा बढी छ त्यसमा पनि के हुन्छ, भ्यालु एड भएको हुन्छ। त्यसरी इन्डाइरेक्टली हामीले के भन्न सक्छौँ यसलाई, यसको चाहिँ केही न केही यसमा प्रभाव चाहिँ प्रफिट म्याक्सिमाइजेसनको परेको देखिन्छ। र वेल्थ म्याक्सिमाइजेसनमा जहिले पनि म्यानेजमेन्ट र ओनरसिपको बिचमा जहिले पनि कन्ट्रोभर्सी र इन्ट्रेस्ट कन्फ्लिक्ट भएको हामीले देख्न सक्छौँ। र म्यानेजमेन्ट जुन ओनर हो, ओनरले नभएर म्यानेजमेन्टले सर्टेन राइट्सहरू इन्जोय गरेको पाइन्छ, जसलाई हामीले वेल्थ म्याक्सिमाइजेसनको ड्रब्याकको रूपमा पनि लिन्छौँ। अल्टिमेटली वेल्थ म्याक्सिमाइजेसन भनेको प्रफिट म्याक्सिमाइज गर्नु नै हो, प्रफिट आउने खालको अथवा एनपिभी पोजिटिभ हुने खालको प्रोजेक्टमा मात्रै लगानी गर्छ। अब प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसनलाई हामीहरूले एकै ठाउँमा राखेर हेरौँ, यसको यिनीहरूको कम्पेरिजन गरौँ र यसलाई सम्झिने तरिका छ। डन सम्झिनुहोस्, DONE done, CD DONE done CDRT, done CDRT। अब यसलाई सम्झिनको लागि चाहिँ डन भन्नुहोस्, done cash deposit at right time, done के डन भयो, cash deposit at right time सम्झिनुहोस्, अर्थात् DONE done cash deposit at right time भन्ने सम्झिनुहोस्। यो सम्झिनु भनेपछि तपाईँले चाहिँ यो फर्मुला अब याद गरिसक्नु भएको छ एक हिसाबले। डीबाट डेफिनेसन, डीबाट के डेफिनेसन, सुरुमा डेफिनेसन प्रफिट म्याक्सिमाइजेसनको र वेल्थ म्याक्सिमाइजेसनको डेफिनेसन के हो त? सिम्पली प्रफिट म्याक्सिमाइजेसन भन्ने बित्तिकै के भन्नु सक्छौँ हामीहरूले, maximizing the income of the firm. Same profit maximization means maximizing the income of the firm, अर्थात् म्याथमेटिकली पनि हामी देख्न सक्छौँ प्रफिट भनेको के हो, total revenue minus total cost, total revenue minus total cost. त्यस्तै गरेर वेल्थ म्याक्सिमाइजेसनको डेफिनेसन दिउँ। Wealth maximization simply means maximizing the net present value of the course of action, net present value of course of action. यो त्यही नेट प्रेजेन्ट भ्यालु हो जुन हामी क्यापिटल बजेटिङमा पढिरहेका छौँ। क्यापिटल बजेटिङमा हामीले पढिरहेको नेट प्रेजेन्ट भ्यालु छ नि, हो त्यही नेट प्रेजेन्ट भ्यालु हो। र त्यही नेट प्रेजेन्ट भ्यालुले चाहिँ हामीलाई के दिन्छ, वेल्थ म्याक्सिमाइजेसन दिन्छ। र एनपिभी बराबर हामीलाई थाहा छ cash flow first year by 1 plus के को power 1 plus cash flow second year by 1 plus के को power 2 dot dot cash flow n year by 1 plus के को power n minus initial investment गऱ्यो भनेपछि हाम्रो के आउँछ, वेल्थ म्याक्सिमाइजेसन आउँछ। डी पछि के आउँछ, ओ भनेको थियौँ, ओबाट अब्जेक्टिभ सम्झिनुहोस्। प्रफिट म्याक्सिमाइजेसनको अब्जेक्टिभ के हो त? It is concern with maximizing the firm net income for common share holder. Net profit कसरी बढाउन सकिन्छ त्यसमा यो फोकस रहेको हुन्छ। भनेपछि वेल्थ म्याक्सिमाइजेसनको अब्जेक्टिभ्स भनेको it is concern with maximizing the current market price, MPS कसरी बढाउन सकिन्छ, यसमा चाहिँ प्रफिट, यसमा चाहिँ current market price. Nature of objectives, DON एनबाट nature of objectives, किनभने चाहिँ यसले नम्बरमा क्यालकुलेसन गर्छ कति प्रफिट कमाउने त, क्वान्टिटीमा मात्रै फोकस छ यो। The objectives, nature of objective quantitative हो, यसले नम्बरमा मात्रै फोकस गरिरहेको छ because यसले चाहिँ कसरी बढी प्रफिट कमाउन सकिन्छ भन्ने कुरा मात्रै फोकस गर्छ। भनेपछि वेल्थ म्याक्सिमाइजेसनलाई चाहिँ नम्बरमा नभएर क्वालिटीमा फोकस गर्छ, the objective qualitative. त्यस्तै गरेर डिओएनईबाट इपिएस, अर्निङ पर सेयर कति छ, it refers to the EPS maximization that is just improve version of profit maximization. EPS भन्नु अर्थात् प्रफिट भन्नु एउटै कुरा हो, यहाँ इपिएस भन्ने भन्दा पनि हाम्रो प्रफिट मात्रै हुन्छ। र वेल्थ म्याक्सिमाइजेसनमा it refers to the maximization EPS that consider time and risk. र वेल्थ म्याक्सिमाइजेसनमा चाहिँ इपिएसलाई एक्चुअल इपिएसमा चाहिँ अर्निङ पर सेयरलाई चाहिँ के गरिन्छ, म्याक्सिमाइज गराउन कोसिस गरिन्छ र यो सँगसँगै यसमा चाहिँ टाइम र रिस्क फ्याक्टरलाई पनि के गरिन्छ, इन्भल्भ गरिन्छ। नेक्स्ट आउँ सिडीमा आउँ। सी भनेको it is concern with owner only. Since यो एकदम पुरानो मोडल हो, पुरानो मोडलमा हामीले चाहिँ एउटा बिजनेसम्यान हुन्छ, बिजनेसम्यानले आफ्नो एउटा व्यवसाय गर्छ होइन, त्यति मात्रै फोकस थियो भनेपछि अहिलेको चाहिँ इन्भेस्टर अब विभिन्न खालको लगानीकर्ताहरू र गभर्मेन्ट, क्रेडिटर, सोसाइटीसँग लिङ्क भएर काम गर्नुपर्ने हुन्छ। त्यसैले यसको कन्सन्ट्रेसन भनेको ओनरसँग मात्रै कन्सन्ट्रेट हुन्थ्यो भनेपछि मेनली। र अहिले आएर वेल्थ म्याक्सिमाइजेसनमा चाहिँ हामीहरूले सोसाइटीको वेलफेयरको बारेमा सोच्नु पऱ्यो, इन्भेस्टरको वेलफेयरको बारेमा सोच्नु पऱ्यो, क्रेडिटरको बारेमा सोच्नु पऱ्यो, गभर्मेन्टको लागि ट्याक्स बुझाएको छौँ कि बुझाएको छैनौँ, सोसाइटीमा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फलो गरेको छ छैनौँ, विभिन्न खालको तत्त्वहरूलाई हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। र सी पछि डी आयो, डिग्री अफ क्लियरिटी। यसो हेर्दाखेरि चाहिँ यसको प्रफिट म्याक्सिमाइजेसनको अब्जेक्टिभ क्लियर देखिँदैन र मैले अघि भने जस्तै प्रफिटको डेफिनेसन पनि क्लियर छैन र खास यसले चाहिँ फ्युचरिस्टिक वेमा सोच्दैन, आज प्रफिट कमाउन पाए पुगिहाल्यो नि भन्ने खालको हुन्छ र प्रफिटको डेफिनेसन यसले चाहिँ क्लियरली दिएको छैन, जसले गर्दाखेरि एलट अफ कन्फ्युजन के हुन्छ भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसनमा क्रिएट भइरहेको छ। र डिग्री अफ क्लियरिटीको कुरा गर्ने भनेपछि अन वेल्थ म्याक्सिमाइजेसन, यसको अब्जेक्टिभ एकदमै क्लियर छ, त्यो भनेको maximizing the current market price and the value of the firm। एउटा एमपिएस बढाउनु छ र एमपिएस बढ्न बित्तिकै भ्यालु अफ the firm के हुन्छ, बढ्छ र यसको अब्जेक्टिभ के छ, क्लियर छ। राइट टाइम आयो, राइट टाइम, राइट टाइम, आरबाट राइट, टीबाट टाइम। आरबाट आउँछ रिस्क इलिमेन्ट र प्रफिट म्याक्सिमाइजेसनमा हामीले रिस्क इलिमेन्ट देख्दैनौँ, कुनै पनि रिस्क इलिमेन्ट एसोसिएट गरेको हुँदैन यसले। र वेल्थ म्याक्सिमाइजेसन कुरा गर्ने भनेपछि risk, this objective constitute the risk associated with the earning stream। Earning स्ट्रिममा रिस्कको कुरा गरिएको छ। The selection of earning stream depend upon the risk aversion of current shareholder of the firm। र यो मैले भनिहालेँ, यसमा त रिस्क स्ट्रिम रिस्कलाई चाहिँ एसोसिएट गरिएको हुन्छ। र लास्टमा आयो हाम्रो टाइमिङको कुरा आयो। र टाइमिङको कुरा गर्ने भने चाहिँ यसले चाहिँ सर्ट टर्म अब्जेक्टिभ्सलाई चाहिँ अलिक बढी फोकस भएको छ। आज प्रफिट कमाउन पाए पुगिहाल्यो नि भन्ने मेन्टालिटी लिएर हिँडेको हुन्छ भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन चाहिँ सर्ट टर्मभन्दा पनि लङ टर्म फोकस हुन्छ। लङ टर्ममा चाहिँ कम्पनीलाई कसरी ग्रो गर्न सकिन्छ भन्नेमा यसको फोकस चाहिँ रहेको हुन्छ। यति नै थियो, कम्पेरिजन हामीले गऱ्यौँ। तपाईँले यसमा केही खालको, यसमा कुनै खालको कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, अथवा हाम्रो फेसबुकमा पनि तपाईँले डाइरेक्टली मसँग कम्युनिकेट गर्न सक्नुहुन्छ। यही नै थियो, अगाडि बढौँ। र हाम्रो नेक्स्ट टपिक रहेको छ finance in the organization structure of the firm। र कुनै पनि अर्गनाइजेसनमा फाइनेन्सको इम्पोर्टेन्ट कतिको हुन्छ, फाइनेन्सले कतिको भूमिका खेल्छ भन्ने कुरा चाहिँ फर्मको साइजमा डिपेन्ड गर्छ। जति ठुलो फर्म त्यति धेरै फाइनेन्सको चाहिँ रोल देखिन्छ। सानो फर्ममा चाहिँ फाइनेन्सको कामहरू एकाउन्टेन्टले म्यानेज गरिदिने हुनाले चाहिँ हामीले त्यति धेरै फाइनेन्सको रोलहरू सानो अर्गनाइजेसनमा देख्न सक्दैनौँ। तर एज अ मल्टिनेसनल कम्पनी ठुल्ठुलो कर्पोरेट हाउसहरूमा चाहिँ इन्भल्भमेन्ट चाहिँ एकदमै एक्सेसिभ मात्रामा देखिन्छ डे टु डे एक्टिभिटीमा। र फाइनेन्सको लिङ्क डाइरेक्टली सिइओसँग हुने गर्छ थ्रु चिफ फाइनेन्स अफिसर। यो चिफ फाइनेन्स अफिसर भन्ने बित्तिकै फाइनेन्सको हेडको रूपमा हामीले बुझ्न सक्छौँ। सिन्स कम्पनीमा प्रेसिडेन्ट अथवा सिइओ प्लानलाई चाहिँ कोर्स अफ एक्सनमा कन्भर्ट गर्नुपर्ने रेस्पोन्सिबिलिटी हुन्छ र तिनीहरूलाई चाहिँ डे टु डे अपरेसनलाई क्यारी गर्ने, पोलिसीलाई डे टु डे अपरेसनमा कसरी क्यारी आउट गर्न सकिन्छ भन्ने मेन रेस्पोन्सिबिलिटी सिइओलाई हुने गरेकाले एक किसिमको के हुन्छ भने चाहिँ बोर्डबाट प्रेसर हुन्छ, किनभने जति पनि पोलिसिजहरू छ त्यसलाई कार्यान्वयन गराउने काम कसको हुन्छ, सिइओको हुन्छ। विभिन्न खालका फाइनेन्सियल डाटाहरू आउँछन् जसको बेसिसमा चाहिँ फाइनेन्सको डाटाहरूको बेसिसमा नै कम्पनीको अपकमिङ प्रोजेक्ट अथवा अब्जेक्टिभहरू सेट गरिन्छ। बेसिकली पनि अर्गनाइजेसनमा CFO is a head of the finance हामी बुझ्छौँ, जसले चाहिँ दुईवटा मेजर पार्टलाई कन्ट्रोल गरेको हुन्छ, ट्रेजरर एन्ड the controller. त्यसपछि ट्रेजरर भनेको के हो बुझौँ। ट्रेजरर भन्ने बित्तिकै हामीले चिफ फाइनेन्स म्यानेजर भनेर बुझ्नुपर्छ। त्यस्तै गरेर कन्ट्रोलर भन्ने बित्तिकै चिफ एकाउन्टेन्ट। सिएफओले चिफ फाइनेन्स अफिसरको अन्डरमा को हुन्छन् दुईजना, एउटा चिफ फाइनेन्स अफिसर हुन्छन् र अर्को चिफ एकाउन्टेन्ट हुन्छन्। र चिफ फाइनेन्स अफिसर अथवा ट्रेजररको मेन रेस्पोन्सिबिलिटी के हो र कन्ट्रोलर अर्थात् चिफ एकाउन्टेन्टको मेन रेस्पोन्सिबिलिटी के हो त्यो पनि थोरै मैले हाइलाइट गरिदिन्छु। बेसिकली चिफ फाइनेन्स अफिसर अथवा ट्रेजररको मेन रेस्पोन्सिबिलिटी भनेको अफिसभन्दा बाहिर जस्तै ब्याङ्कसँग हुनसक्ला उसको होइन, सोर्स फन्ड इन्भेस्टरहरूसँग हुनसक्छ। त्यसैले जति पनि फाइनेन्सिङ एक्टिभिटीहरू छ त्यसमा चाहिँ ट्रेजररको मेन रोल देखिन्छ। जस्तै financing planning and funding the रेजको कुरा होस् होइन, मेकिङ क्यापिटल एक्सपेन्डिचर डिसिसनको कुरा होस्, making cash and credit activity र म्यानेजिङ पेन्सन फन्ड र फरेन एक्सचेन्ज जस्ता कुराहरूमा ट्रेजरको मुख्य रोल देखिन्छ। त्यस्तै गरेर एकाउन्टेन्ट चाहिँ अफिसभित्रको कामहरू, अफिसभित्रको पेपर वर्क हुनसक्ला होइन, रिपोर्टहरू जेनेरेट गर्न सक्नुपर्ने हुनसक्ला, त्यस्तो कामहरूमा चाहिँ कन्ट्रोलर अथवा चिफ एकाउन्टेन्टको रोल म्याक्सिमम् देखिन्छ। त्यसमा चाहिँ कर्पोरेट एकाउन्टिङको पार्ट हामीले हेर्छौँ होइन, ट्याक्स म्यानेजमेन्टको कुराहरू हुनसक्ला, फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङको पार्टमा चाहिँ मेजरली कन्ट्रोलर अर्थात् चिफ एकाउन्टेन्टको रोल देखिन्छ। जस्तै यो फाइनेन्स इन the organisation स्ट्रक्चरलाई हामीले डायग्रामको रूपमा पनि देखाउन सक्छौँ र इक्जाममा पनि तपाईँले यो बनाउनै पर्ने हुन्छ। माथि सबसे टप लेभलमा बोर्ड अफ डाइरेक्टर हो, त्यसको अन्डरमा चाहिँ प्रेसिडेन्ट अथवा सिइओ, चिफ एक्जिक्युटिभ अफिसरको तल मार्केटिङको हेड, फाइनेन्सको हेड र अपरेसनको हेड गरेर तिनवटा हेड हुन्छन्। यो बाहेक अरू हेडहरू पनि हुन्छ, जस्तै ह्युमन रिसोर्स म्यानेजर हुनसक्ला होइन, अरू पार्ट पनि आउँछन्। तर बेसिकली अर्गनाइजेसनमा चाहिने भनेको एउटा कुनै पनि कर्पोरेसन लेभलमा चाहिने भनेको तिनवटा हेड, मार्केटिङको हेड, फाइनेन्सको हेड र अपरेसनको हेड हामीलाई चाहिन्छ। र एज हामीले फाइनेन्सको कुरा गरिरहेको छौँ, फाइनेन्स सिएफओ अथवा फाइनेन्सको हेडको तल दुईजना हुन्छन्, ट्रेजरर र कन्ट्रोलर। ट्रेजरर भनेको फाइनेन्स म्यानेजर भन्ने बुझ्नुपर्छ र कन्ट्रोलर भनेको एकाउन्ट म्यानेजर भनेर बुझ्नुपर्छ। ट्रेजरको अन्डरमा पनि तिन मेजर क्याटेगोरी हामीले देख्न सक्ने भनेको क्रेडिट म्यानेजर हुन्छ, इन्भेन्ट्री म्यानेजर र डाइरेक्टर अफ क्यापिटल बजेटिङ, जस्तै इन्भेस्टमेन्टसँग सम्बन्धित भयो मेजरली। त्यस्तै गरेर कन्ट्रोलरको अन्डरमा cost accounting manager, finance accounting manager र ट्याक्स डिपार्टमेन्ट म्यानेजर गरेर तिनवटा मेजर एक्टिभिटी चाहिँ इन्भल्भ भएको हुन्छ। यही नै थियो फाइनेन्सियल अर्गनाइजेसन स्ट्रक्चर। यति नै तपाईँले चाहिँ डायग्राम बनाएर लेख्नुभयो भने चाहिँ मोर देन इनफ हुन्छ। हामी अगाडि बढौँ अब। र हाम्रो नेक्स्ट टपिक रहेको छ एज पर the work फाइनेन्सलाई तिन भागमा बाँड्न सकिन्छ। इन्भेस्टमेन्ट पार्ट छ एउटा, त्यस्तै गरेर फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् कर्पोरेट फाइनेन्समा के के कस्तो खालको काम हुन्छ त्यो भयो, र financial institution and the market. र पहिलो रहेको छ र मोस्ट एक्साइटिङ पार्ट रहेको छ इन्भेस्टमेन्ट पार्टमा। कुनै ग्रेजुएटले चाहिँ फाइनेन्समा स्पेसलाइज गर्छ भनेपछि उसको बेसिकली देखिएको अल ओभर the world देखिएको के भन्दाखेरि एज अ ब्रोकर हाउसमा काम गर्न सक्छ उसले, एज अ रिस्क एनालिस्ट अथवा सेल्स एनालिस्ट भनेर काम गर्न सक्छ अथवा सेक्युरिटी एनालिस्ट भएर काम गर्न सक्छ। त्यसको लागि चाहिँ कुनै पनि ब्याङ्क अथवा म्युचुअल फन्ड अथवा इन्सुरेन्स कम्पनीको लागि उसले पोर्टफोलियो म्यानेज गर्ने काम गर्न सक्छ। बियर एन्ड बुल मार्केटको कुराहरू, सेयर ट्रेडिङको कुराहरू भयो, सबै यही टपिकभित्र पर्छ। र सेकेन्डमा रहेको छ हामीहरूको कर्पोरेट फाइनेन्स। कर्पोरेट फाइनेन्स भन्ने बित्तिकै हामीले डिसिसन पार्टसँग लिएर हेर्छौँ। अर्गनाइजेसनमा जति पनि डिसिसन मेकिङ कुराहरू हुन्छ on the basis of ground केमा भन्दाखेरि फाइनेन्सको कर्पोरेट फाइनेन्सको बेसिसमा गरिन्छ। र यसमा विभिन्न खालका मोडलहरू हामी पढ्छौँ, जस्तै रिस्क एनालाइसिसको कुरा हुनसक्ला होइन, क्यापिटल बजेटिङको टेक्निकको कुरा हुनसक्ला, डिभिडेन्ड पोलिसी कसरी बाँड्ने अथवा डिभिडेन्ड कसरी बाँड्ने त्यो कुरा हुनसक्छ। त्यो सँगसँगै कम्पनीभित्रको वर्किङ क्यापिटलको, क्यास फ्लोको अथवा इन्भेन्ट्रीको जति पनि कुरा छ कसरी काम गर्न सकिन्छ र कुनै पनि लङ टर्म प्रोजेक्टमा कुन तरिकाले चाहिँ हामीले फाइनेन्सियल सोर्स युज गर्न सक्छौँ र लगानी गर्न सक्छौँ भन्ने कुरा हो। Basically corporate finance encounter the area range from the making decision regarding the plant expansion to choose what types of the securities to be issued when financing expansion भनेर भन्छौँ हामीहरूले। कर्पोरेट फाइनेन्सले चाहिँ विभिन्न खालको हाई लेभलमा बसेर डिसिसन लिने काम गर्छ। त्यो डिसिसन सोर्स अफ फन्ड, कुन सोर्सबाट पैसा ल्याउने भन्ने कुराको डिसिसन कर्पोरेट फाइनेन्सले गर्छ। सोर्स अफ फन्डमा हामीहरूले ओनर इन्भेस्टमेन्ट र अर्को डेप्ट अथवा ब्याङ्कबाट लोन लिएर गर्न सक्छौँ र यसको अप्टिमल युज गर्न पनि कर्पोरेट फाइनेन्सले हामीलाई मद्दत पुऱ्याउँछ। र कुन प्रोजेक्टमा चाहिँ हामीले लगानी गर्ने त, हामीसँग विभिन्न खालको प्रोजेक्टहरू हुनसक्छ, अल्टरनेट धेरै हुनसक्छ र कुन प्रोजेक्टमा लगानी गर्ने सो that हाम्रो रिटर्न म्याक्सिमम हुन्छ भन्ने जानकारी पनि हामीलाई कर्पोरेट फाइनेन्सले दिने गर्छ। त्यसैले रिगार्डिङ the इन्भेस्टमेन्टको पार्ट भयो, लङ टर्म एक्सपान्सनको कुराहरू भयो र कुन सोर्सबाट पैसा ल्याउने भन्ने कुरा अल्टिमेटली हामीलाई कर्पोरेट फाइनेन्सले दिन्छ। र बेसिकली कर्पोरेट फाइनेन्स भनेको एकदम टप म्यानेजमेन्टकोमा बसेर गरिने काम हो र यसमा त high level of financial skill र एक्सपिरियन्सको चाहिँ आवश्यकता पर्छ। त्यस्तै थर्ड नम्बरमा रहेको छ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट। तपाईँ एउटा फ्रेसर ग्रेजुएट हुनुहुन्छ भनेपछि तपाईँको मेन टार्गेट भनेको ब्याङ्क, इन्सुरेन्स कम्पनी अथवा कुनै म्युचुअल फन्ड हुनसक्छ र त्यसमा तपाईँले डे टु डेमा गर्ने कामहरू पर्छ। यसमा जस्तै डिपोजिटको कुरा भयो, सेभिङ एकाउन्ट खोल्ने कुराहरू भयो, क्रेडिट म्यानेजमेन्टको कुरा भयो, ट्रेजरको कुराहरू, जेनरली एउटा पेपर वर्कको हिसाबमा हामीले बुझ्न सक्छौँ। जेनरली एउटा फ्रेसरले चाहिँ गर्ने काम भनेको विभिन्न इन्स्टिट्युसनमा छिरेर चाहिँ उसले चाहिँ नर्मल कामहरू चाहिँ फाइनेन्स, जसमा चाहिँ फाइनेन्सको नलेज आवश्यकता हुन्छ त्यो कामहरू पर्छ अन हामीले फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केटमा। यो सँगसँगै हामीहरूले ब्याङ्कमा रहने विभिन्न कोर एरियामा गएर पनि हामीले काम गर्न सक्छौँ through financial institution and the market. यो थियो तिनवटा मेजर टपिक होइन। यो टपिक मात्र नभएर, यो करियर अपर्च्युनिटी फाइनेन्सको टपिक मात्र नभएर बिबिएस फोर्थ इयरमा गएर हामीले पढ्ने बुकको नाम पनि हो यो। मैले ठिक भने बुकको नाम पनि हो। थर्ड इयर क्लियर भइसकेपछि तपाईँ फोर्थ इयरमा जानुहुन्छ। त्यसमा तपाईँले फाइनेन्स यदि चुज गर्नुहुन्छ भनेपछि तपाईँले स्पेसलाइज सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, तिनवटा सब्जेक्ट। त्यसमा मध्ये म तपाईँलाई रिकमेन्ड गर्छु, सुरुमा एक नम्बरमा रिकमेन्ड गर्छु इन्भेस्टमेन्ट सब्जेक्ट चुज गर्नुहोस्। त्यस्तै गरेर दुई नम्बरमा तपाईँले चुज गर्ने सब्जेक्ट भनेको कर्पोरेट फाइनेन्स चुज गर्नुहोस् र तेस्रो नम्बरमा financial institution and the market भन्ने सब्जेक्ट चुज गर्नुहोस्। जेनरल फाइनेन्स भनेर पनि छ, चार पाँचवटा सब्जेक्ट अरू पनि छ, तर म तपाईँलाई के रिकमेन्ड गर्छु भने चाहिँ यो तिनवटा सब्जेक्ट चुज गर्नुहोस्, किनभने चाहिँ तपाईँलाई फाइनेन्सको ओभरअल एरिया तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, कभर गर्न सक्नुहुन्छ यति गर्नुभयो भनेपछि। र हाम्रो बिबिएस थर्ड इयरको कोर्स सकिने बित्तिकै म सुरुमा इन्भेस्टमेन्टको भिडियो बनाउन थाल्छु, सो that तपाईँलाई चाहिँ यसमा पनि हेल्प गर्छ होइन। र यदि मैले इन्भेस्टमेन्टको पार्ट सकेँ भनेपछि फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् कर्पोरेट फाइनेन्सको भिडियो बनाउँछु र थर्डमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केटको यदि टाइम रह्यो भने चाहिँ त्यसको पनि मैले कम्प्लिट कोर्स सिरिज बनाउने छु। र यही इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्न चाहेँ मैले।
र यति नै थियो। यसमा कुनै खालको कन्फ्युजन छ भनेपछि, थ्योरी पोर्सनमा कुनै खालको कन्फ्युजन छ भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक ग्रुपमा आएर जोइन पनि हुन सक्नुहुन्छ। यसरी नै साथ दिनुहोस् होइन, यसरी नै माया गरिदिनुहोस्। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, त्यतिन्जेल राम्रोसँग तयारी गर्नुहोस्। Thank you.